धमलालाई आरोप आउँथ्यो, सधैँ टिभीमा देखिन आउँछ। टिभीमा देखिन आउने होइन, अब ऋषि धमला होला एउटा जमाना थियो होला टिभीमा देखिन कोसिस गर्ने, अब ऋषि धमलाको पछाडि टिभी लाग्नुपर्ने अवस्था छ। रुख भेट्टायो भने माथि त लहरो पनि चढ्छ, तर ऋषि धमला रुख भेट्टाएर वा थाक्रो लगाइदिएर माथि चढेको होइन, आफै उभिन सिकेको र आफै बलियो जरा गाडेर उभिएको एउटा
आज म निकै गौरवान्वित छु। हाम्रो देशमा देशको एउटा कुशल राजनेता, विकास र समृद्धिको एउटा भिजन बोकेर देशलाई परिवर्तन गर्ने, आर्थिक क्रान्ति गर्ने, समाजलाई रूपान्तरण गर्ने र विश्व सामु नेपालको शिर सगरमाथाको जस्तो बनाउने एउटा अभियानमा जुट्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई आज यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा आइदिनु भएकोमा यहाँहरू सबैले ताली बजाएर अभिनन्दन गरिदिन आग्रह गर्न चाहन्छु।
तपाई अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
रिपोर्टर्स क्लब नेपाल आज 20 वर्ष पुरा गरेर 21 वर्षमा प्रवेश गरेको छ। यो यात्रा उतार चढावका बीचको यात्रा रहेको थियो। यस बीचमा रिपोर्टर्स क्लबले अप्ठ्यारा परिस्थितिहरू, देशका अप्ठ्यारा परिस्थिति र आफ्ना लागि पनि अप्ठ्यारा परिस्थितिहरू देख्यो, झेल्यो। आज देशले पनि अनुकूल परिस्थिति प्राप्त गरेको छ र रिपोर्टर्स क्लब पनि अप्ठ्याराहरूबाट अलिक मुक्त भएर 21औँ वर्षमा प्रवेश गरेको छ। म रिपोर्टर्स क्लबलाई 20 वर्ष पुरा गरेर 21 वर्ष पुरा प्रवेश गर्दै गरेको यस अवसरमा हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। र खास गरी ऋषि धमला रिपोर्टर्स क्लबको जन्म, अस्तित्व, विकास सबै चिज वास्तवमा ऋषि धमलाको वरिपरि घुमेको छ। र ऋषि धमला रुख भेट्टायो भने माथि त लहरो पनि चढ्छ, तर ऋषि धमला रुख भेट्टाएर वा थाक्रो लगाइदिएर माथि चढेको होइन, आफै उभिन सिकेको र आफै बलियो जरा गाडेर उभिएको एउटा आफूलाई जमिनबाट विकास गरेर अगाडि बढाएको व्यक्तित्व हो। ऋषि धमलाको पुर्खाको परिचय, अग्रजको योगदान, कसैले उकेरा लगाइदिएर, कसैले अनुकूल वातावरण बनाइदिएर विकास गरेको होइन, प्रतिकूलतासँग जुधेर विकास गरेको एउटा व्यक्तित्व जसले वास्तवमा हावापानी झेलेको छ, दुःख कष्ट झेलेको छ, मान अपमान सहेको छ र ती सबै कुराहरूलाई पार गरेर आज एउटा परिचित र यस्तो परिचित कसैलाई मन पर्दैन भने पनि फेरि ऋषि धमला मन परे पनि नपरे पनि त्यो बिहान उठ्ने बित्तिकै हामीले मञ्जन गर्नुपर्छ, ब्रस मन परोस् कि नपरोस्, मञ्जन मन परोस् कि नपरोस्, त्यो त प्रश्न गर्नै पर्यो। ऋषि धमला पत्रकारिताको क्षेत्रमा त्यस्तै हो, कसैलाई मन परोस् कि नपरोस् ऋषि धमला छाएकै हुन्छ।
त्यो ऋषि धमलाको विशेषता हो। अलिकति जबरजस्त स्वभाव छ। त्यति जबरजस्ती नगर्ने हो भने ऋषि धमलालाई उहिले नै कुन कुनामा कसले पछाडि फ्याँकिदिइसके। कहिले कहिले ऋषि धमलालाई आरोप आउँथ्यो, सधैँ टिभीमा देखिन आउँछ। टिभीमा देखिन आउने होइन, अब ऋषि धमला होला एउटा जमाना थियो होला टिभीमा देखिन कोसिस गर्ने, अब ऋषि धमलाको पछाडि टिभी लाग्नुपर्ने अवस्था छ। त्यो परिवर्तन मेहनतले, परिश्रमले, जबरजस्त सङ्घर्षले ऋषि धमलाले प्राप्त गरेको छ। र म यस सफलताका लागि विशेष गरेर ऋषि धमलालाई हार्दिक बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। आगामी दिनमा अब त पहिचान, परिचय बनिसकेको छ र नेपालको पत्रकारितामा त रिस उठ्यो भने गएर बोल्ने ठाउँ पनि ऋषि धमलाको रिपोर्टर्स क्लब। कसैलाई रिस उठ्यो भने जाउँ त रिपोर्टर्स क्लब भन्ने, घरमा झगडा भयो भने पनि जाउँ रिपोर्टर्स क्लब भन्ने, यो धम्की घुर्की लाग्ने ठाउँ पनि भइसक्यो। अनि यति व्याप्त भइसक्यो, कसैको श्रीमान श्रीमतीको झगडा परेछ भने रिपोर्टर्स क्लबबाटै थाहा पाइन्छ। त्यहाँ आएर बोलिदिउँ म जाउँ त भनेपछि थर्कमान हुनुपर्ने, होइन नगइदेऊ त्यहाँ चाहिँ त्यो खालको एउटा। र अघि ऋषि धमलाजीले भने जस्तै पत्रकारितामा एउटा सशक्त ब्रान्ड हो रिपोर्टर्स क्लब, ब्रान्ड हो ऋषि धमला। ऋषि धमलाले बोलेका कुराहरूले प्रोग्राम बन्छ। भन्नुहोस् नेताजी, जनता जान्न चाहन्छ। अब जनता जान्न चाहन्छ एउटा कार्यक्रमै भयो। धमलाको स्वभाव छ हमला गर्ने, भन्नुहोस् त्यो किन भएन, धमलाको हमला अर्को कार्यक्रम। यो ऋषि धमलाको आफ्नोपनको, आफ्नो विशेषताको यो एउटा पहिचान पनि हो र त्यो अपरिहार्यताको, व्याप्तताको र वास्तवमा छाएको भन्छ नि। नेपालको पत्रकारितामा ऋषि धमला छाएको मूर्धन्य पत्रकार हुनुहुन्छ धेरै, चित्त नदुखाउँदा हुन्छ, धेरै मूर्धन्य पत्रकार हुनुहुन्छ, तर ऋषि धमला बढी छाएको अवस्था छ, छाएकै हो। सरकारी टेलिभिजन, सरकारी रेडियो, स्थापित कुनै मिडियालाई प्रयोग गरेर त्यसको माध्यमबाट पसेर निस्किन पाएको होइन ऋषि धमला। आफ्नो तरिकाले, आफ्नो बुद्धिले, आफ्नोपनले, आफ्ना प्रयासले अगाडि बढेको र सकारात्मक भूमिकाका साथ अगाडि बढेको। त्यही कारणले आज रिपोर्टर्स क्लब 20 वर्ष सफलताका 20 वर्ष पुरा गरेर 21औं वर्षमा प्रवेश गरेको छ। आज रिपोर्टर्स क्लबबाट विभिन्न क्षेत्रमा, विभिन्न विधामा, विभिन्न ढङ्गले योगदान पुर्याउने महानुभावहरू सम्मानित हुनुभएको छ, प्रशंसित हुनुभएको छ, पुरस्कृत हुनुभएको छ। मैले ठानेको छु सबै योग्य र आफ्नो ठाउँमा विशेष ढङ्गले योगदान गरेका, योगदान गर्ने मान्छेहरू नै पुरस्कृत हुनुभएको छ। पुरस्कार योग्य थुप्रै हुनुहुन्छ, सबैलाई पुरस्कार दिन सम्भव पनि हुँदैन, सबैलाई दियो भने पुरस्कारको अर्थ पनि हुँदैन। त्यसकारण त्यसमध्ये छनौट गर्नु पर्यो। छनौट सजिलो कुरो होइन, तर तर पनि उपयुक्त छनौट गरेको मलाई त्यसमा खुसी लागेको छ। छनौट उपयुक्त छ र पुरस्कृत महानुभावहरूलाई म बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। आज नेपाल एउटा नयाँ आत्मविश्वास, नयाँ उत्साह लिएर अब पहिलेको भन्दा अलिक नयाँ अभियान, पहिलेको भन्दा अलिक फरक आन्दोलन, पहिलेका भन्दा फरक यात्राहरूमा निस्किएको छ। पहिले हामी अधिकार प्राप्तिका राजनीतिक लडाइँका आन्दोलनमा हुन्थ्यौँ, अब ती प्राप्त भइसकेका छन्, ती टुङ्गिएका छन्, ती संस्थागत भएका छन् र आज हामी अब नयाँ आत्मविश्वासका साथ, यसकारण पनि नयाँ आत्मविश्वास कि हामीले पहिले पहिले आन्दोलनका उपलब्धिहरूलाई संस्थागत गर्न सकेनौँ, ठुला कमजोरी हाम्रा थिए रहे, हामीले तिनको रक्षा गर्न सकेनौँ। 7 सालको आन्दोलनमा पनि रक्षा गर्न सकेनौँ, पछि पनि रक्षा गर्न सकेनौँ। जब जब आन्दोलन हुन्छन् हामी अगाडि बढ्छौँ, तर फेरि अलिकति समय पछाडि हाम्रा अधिकारहरू फेरि खोसिन्छन्, फेरि हामी जागृत उठ्छौँ।
आज म निकै गौरवान्वित छु। हाम्रो देशमा देशको एउटा कुशल राजनेता, विकास र समृद्धिको एउटा भिजन बोकेर देशलाई परिवर्तन गर्ने, आर्थिक क्रान्ति गर्ने, समाजलाई रूपान्तरण गर्ने र विश्व सामु नेपालको शिर सगरमाथाको जस्तो बनाउने एउटा अभियानमा जुट्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई आज यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा आइदिनु भएकोमा यहाँहरू सबैले ताली बजाएर अभिनन्दन गरिदिन आग्रह गर्न चाहन्छु। र हाम्रो बिचमा अर्को एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ, नेपाली राजनीतिलाई साँच्चीकै भन्ने हो भने एजेन्डाको कुरा गर्दाखेरि गणतन्त्र, सङ्घीयता र सेकुलर राष्ट्र बनाउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेर, निर्णायक भूमिका निर्वाह गरेर देशमा विकास अब अहिलेकै नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा हुनुपर्छ भनेर केपी शर्मा ओलीसँग एकता गरेर, सहमति गरेर, सहकार्य गरेर आज यहाँ आइपुग्नुभएका अर्का राजनेता प्रचण्डजीलाई तपाईँहरूले ताली बजाइदिन म आग्रह गर्न चाहन्छु, अभिनन्दन गर्न आग्रह गर्न चाहन्छु। किन मैले प्रचण्डजी आज हाम्रो जुन किसिमको यो विशेष समारोहको विशेष अतिथि हुनुहुन्छ, हामी खुसी छौँ। हाम्रो देशमा आज गणतन्त्र छ, सङ्घीयता छ, धर्मनिरपेक्षता छ। यो कसको कारणले? 12 बुँदे सम्झौता प्रचण्डले सात दलसँग, गिरिजाप्रसाद कोइरालासँग अथवा केपी शर्मा ओलीसँग, माधवकुमार नेपालसँग नगरेको भए आज हाम्रो देशमा गणतन्त्र आउने थिएन। यो कुरा म ठोक्काका साथ आज भन्न तयार छु। त्यसैले म उहाँलाई राजनेताको रूपमा आजको कार्यक्रममा सम्बोधन गर्न चाहन्छु। यहाँ धेरै ठुल्ठुला व्यक्तित्व हुनुहुन्छ। नेपाली कङ्ग्रेसका नेता डाक्टर रामशरण महतलाई पनि तपाईँले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। र हाम्रो देशमा संविधान सभाबाट संविधान ल्याउनको लागि महत्त्वपूर्ण भूमिका नेताहरूले खेल्नु भएको छ, तर त्यो वातावरण कसले बनाइदिनु भयो? खिलराज रेग्मीले अन्तरिम सरकारको मन्त्री परिषदको अध्यक्षको नाताले तपाईँहरूले उहाँलाई पनि ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। उहाँले त्यतिखेर हिम्मत गर्नुभयो, साहस गर्नुभयो र मन्त्री परिषदको अध्यक्ष बन्नको लागि उहाँ तयार हुनुभयो र हाम्रो देशमा दोस्रो पटक संविधान सभाको निर्वाचन भयो। उहाँको पनि महत्त्वपूर्ण भूमिका छ। त्यसै गरी हाम्रो बिचमा धेरै व्यक्तित्वहरू हुनुहुन्छ। म सञ्चार मन्त्री गोकुल बास्कोटाज्यूलाई पनि तपाईँले ताली बजाएर उहाँ एकदम जुझारु र एकदम हामीसँग सहकार्य गर्ने अत्यन्त निकट सम्बन्ध भएको मिडियासँग बुझेको व्यक्तित्व हुनुहुन्छ, उहाँलाई पनि तपाईँले ताली बजाएर अभिनन्दन गर्नुहोस्। र भारतीय राजदूत मनीष पुरीसँग मेरो जुन किसिमको एउटा सम्बन्ध छ, उहाँ एकदम नेपालको र नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि आजको दिनमा उहाँको कार्यकालमा एकदम महत्त्वपूर्ण काम भएको छ। प्रचण्डजी भारत जानुभयो, केपी शर्मा ओली भारत जानुभयो र धेरै नेताहरू भारत जानुभयो। नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि उहाँको कार्यकालमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी दुई पटक नेपाल आउनुभयो। त्यसैले उहाँ अत्यन्त सफल राजदूतको रूपमा हामीले देख्न पाएका छौँ। त्यसैले तपाईँहरूले ताली बजाएर महामहिम राजदूतलाई पनि अभिनन्दन गरिदिन आग्रह गर्न चाहन्छु। म धेरै ठुल्ठुला व्यक्तित्वहरू हुनुहुन्छ, म मन्त्रीज्यूहरू सबैलाई, रघुवीर महासेठज्यू, राजेन्द्र महतोज्यू, पूर्व मन्त्रीज्यू, राजाको नेताज्यू र हाम्रो कानुन मन्त्री भानुभक्त ढकालज्यू, सबैलाई तपाईँले ताली बजाइदिनुहोस्। र यहाँ नारायणको संस्थापक अध्यक्ष उपेन्द्र महतोलाई पनि तपाईँले ताली बजाएर अभिनन्दन गर्नुहोस्। उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। पर्यटन राज्य मन्त्री यहाँ हुनुहुन्छ धनबहादुर बुढाज्यू। त्यसै गरी म यहाँ नारायणले हिजो एउटा महत्त्वपूर्ण ऐतिहासिक सम्झौता गरेको छ नेपालसँग, नेपाल सरकारसँग लगानी गर्नको लागि हिजो लगानी सम्मेलन एकदम महत्त्वपूर्ण रूपमा ऐतिहासिक उपलब्धि प्राप्त गर्ने गरी सम्पन्न भएको छ। म भवन भट्टजीलाई तपाईँले ताली बजाएर अभिनन्दन गरिदिन आग्रह गर्न चाहन्छु। म यहाँ नारायणको अध्यक्षको रूपमा आज यहाँ आउनुभएको छ, हामी धेरै खुसी छौँ। यहाँ धेरै व्यक्तित्व हुनुहुन्छ, धेरै पोलिटिकल पार्टीका नेताहरू हुनुहुन्छ, विभिन्न तरतरका व्यक्तित्व हुनुहुन्छ। त्यसैले तपाईँहरू सबैलाई म एकमुष्ट अभिनन्दन गर्न चाहन्छु र तपाईँहरूको माया, स्नेह र प्रेमले आज म यहाँ आइपुगेको छु। रिपोर्टर्स क्लब नेपाल देशको हरेक परिवर्तनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै, यहाँहरूलाई सहयोग गर्दै र दलीय व्यवस्थाको पक्षमा, गणतन्त्रको पक्षमा, संहिताको पक्षमा